जिडिपी, नेपालको जिडिपी जति छ कुल राष्ट्र उत्पादन, यसको अनुपातमा चाहिँ 25% चाहिँ हाम्रो रेमिट्यान्स भित्रिन्छ भने यो चाहिँ एकदम ठुलो हिस्सा हो कि। जस्तै जिडिपीमा डाइरेक्ट रेमिट्यान्सको हिस्सा चाहिँ हुँदैन, तर तुलना त गर्न मिल्यो नि त हाम्रो जिडिपी। यसले चाहिँ नेपालमा चाहिँ विप्रेषणले गरिबी निवारण र बाह्य क्षेत्र सन्तुलनमा सहयोग गरेको छ। डच डिजिज भनेको चाहिँ के हो, डच डिजिजले चाहिँ कसरी बढाइरहेछ भन्दा डच डिजिज भनेको चाहिँ एउटा विरोधाभास हो कि भनेको हामीले कुनै एउटा सेक्टरबाट फाइदा लिइरहेछौँ, त्यहाँबाट हामीलाई ठुलो आम्दानी भइरहेछ, तर त्यो ठुलो आम्दानी हुँदा चाहिँ अन्य उत्पादनशील क्षेत्रहरू चाहिँ मा चाहिँ काम भएको छैन कि त्यो चाहिँ थला परिरहेछ। त्यसले गर्दाखेरि उत्पादनशील क्षेत्रहरू चाहिँ एकदम थला परे र कुनै एउटा क्षेत्रबाट मात्र ठुलो आम्दानी भयो भने त्यसले चाहिँ डच डिजिज निम्ताउँछ र त्यसले चाहिँ उत्पादनशील क्षेत्रहरू कृषि उद्योगलाई चाहिँ थलामा पार्छ। नेपालमा पनि उद्योग र कृषि दिन प्रतिदिन तल पर्दै भनेको हिस्साको रूपमा चाहिँ घट्दै गइरहेछ र रेमिट्यान्स चाहिँ बढ्दै गइरहेछ। अब अझै नेपालको कन्टेक्स्टमा रेमिट्यान्सकै टर्ममा बुझ्ने हो भने चाहिँ एउटा क्षेत्र भनेको रेमिट्यान्समा आएको बुम भनेको एकदम त्यसमा आएको ठुलो आम्दानी, आम्दानीमा आएको ठुलो उछालका कारण उत्पादनशील क्षेत्रहरू जस्तै कृषि र उद्योग भयो ओझेलमा पर्ने र अर्थतन्त्रमा आयात र उपभोगमा मात्र निर्भर हुने स्थिति डच डिजिज अवस्था हो। भनेको नेपालमा चाहिँ रेमिट्यान्स आउँछ र हामी त्यही रेमिट्यान्सबाट विदेशी वस्तुहरू आयात गरेर खान्छौँ। हाम्रो आफ्नो उत्पादन न कृषिको उत्पादन छ न उद्योगको उत्पादन छ, तर हामीसँग पैसा आइरहेछ रेमिट्यान्स। त्यो रेमिट्यान्सबाट चाहिँ हामी विदेशी फेरि हाम्रो त्यो पैसा यहाँ बसेको छैन, त्यो पैसाले फेरि हामी आयात गरेर इम्पोर्ट गरेर उपभोग्य सामानहरू चाहिँ गरिरहेको छौँ भने चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ केमा डिपेन्ड छ, एकतिर रेमिट्यान्समा डिपेन्ड छ, अर्कोतिर चाहिँ इम्पोर्टमा डिपेन्ड छ। अब यसले चाहिँ हाम्रो अर्थतन्त्रलाई चाहिँ के बनायो, परनिर्भर बनायो, भनेको अर्कोमा निर्भर हुनुभयो। भोलि हाम्रो रेमिट्यान्सको हिस्सा घट्ने बित्तिकै हाम्रो अर्थतन्त्र पुरै कोल्याप्स हुने अवस्था हुन्छ।